नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज तपाईहरुलाई शेयर बजार सम्बन्धी एउटा नयाँ अपडेट ल्याएर आएको छु, जुन तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म आज मलाई धेरै साथीहरूले फेसबुक पेज तथा प्रत्यक्ष रूपमा मेसेन्जर अथवा फोन कलको माध्यमबाट यो ब्रोकर कमिसन भनेको के हो, यसको बारेमा जानकारी गराइदिनुहोस् भनेर बारम्बार सोधिराख्नुहुन्छ। र मैले प्रत्येक साथीहरूलाई यसबारेमा फोन गर्दै अथवा मेसेन्जरमा जानकारी दिन पनि अलिकति असुविधा हुने भएको कारणले गर्दा यसै भिडियोको माध्यमबाट म तपाईहरूमाझ ब्रोकर कमिसन भनेको के हो अथवा सेयर व्यवसायीहरूले लिने शुल्क भनेको के हो अथवा ब्रोकर त हामी बजारमा सुन्यौँ यो दलाल व्यवसायीहरू भनिन्छ, यो भनेको के हो भनेर पनि बारम्बार सोध्नुहुन्छ। यो जतिसुकै शब्दहरू सुन्दा फरक फरक लागे तापनि यो चाहिँ एउटै शब्द हो। र सर्वप्रथम हामीले यो धितोपत्र व्यवसायहरू भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। र धितोपत्र व्यवसायहरू भनेको अर्थ मन्त्रालयबाट लाइसेन्स लिई सेयर कारोबारको लागि अर्थ मन्त्रालयको अधीनमा रही र अर्थ मन्त्रालयको निर्देशन बमोजिम सेयर खरिद बिक्री गर्ने एउटा संस्था अथवा व्यवसाय संस्थाहरू हुन्, जसलाई हामीले ब्रोकर भनेर चिन्छौँ। र यो सम्बन्धी अर्थ मन्त्रालयले 2081 साल 2 महिना 1 गतेबाट एउटा नयाँ व्यवस्था गरेको छ, जुन विगतमा लिँदै आएको शुल्क र अहिले केही लगानीकर्तालाई राहत हुने गरी यो शुल्कको दर रेट परिवर्तन गरेको छ। र उक्त के के व्यवस्थामा परिवर्तन गरेको छ र पुरानो व्यवस्था के थियो र नयाँ व्यवस्थामा के परिवर्तन आएको छ भन्ने विषयवस्तुमा म तपाईँहरूलाई आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हुन्छ साथीहरू, म आज यस भिडियोको विषयवस्तुमा प्रवेश गरेँ। अपडेट भनेको छ आज जेठ 1बाट लागू हुने गरी भनेको छ। यसमा नयाँ ब्रोकर शुल्क भन्ने शीर्षक राखेको छु मैले, जुन यसमा पुरानो व्यवस्था भनेर एउटा एरो राइट साइडबाट लेफ्ट साइडतिर जुन राखेको छ यहाँ हेर्न सक्नुहुन्छ। हामीले यसमा 50,000सम्म 0.40% दरले ब्रोकर कमिसन खरिद गर्दा वा बिक्री गर्दा दुईटैमा ब्रोकर साथीहरूले लिने गर्नुहुन्छ। त्यस्तै 50,000देखि 5 लाखसम्म 0.37% दरले ब्रोकर कमिसन लिने गर्नुहुन्छ। त्यसै गरी 5 लाखदेखि 20 लाखसम्म 0.34%, 20 लाखदेखि 1 करोडसम्म 0.30% र 1 करोडभन्दा माथि हामीले जब सेयर कारोबार गर्छौँ भने ब्रोकर कमिसन 0.27%को दरले ब्रोकर शुल्क लाग्ने गर्दछ। त्यस्तै यहाँ नयाँ व्यवस्था भनेर राखेको छु। यो नयाँ व्यवस्थामा अहिले जुन 2081 साल 2 महिना 1 गतेबाट अर्थ मन्त्रालयले स्वीकृति दिएर व्यवसायीहरू, धितोपत्र व्यवसायीहरूले एउटा नयाँ व्यवस्था कायम गरेका छन्, जसमा नयाँ व्यवस्था भनेको छ यो लेफ्ट साइडबाट राइट साइडतिर एरो छ, यसमा हेर्नुहोला। यदि हामीले 50,000सम्मको सेयर खरिद बिक्री गऱ्यौँ भने 0.36% हामीले ब्रोकर कमिसन खरिद गर्दा वा बिक्री गर्दा तिर्नुपर्ने हुन्छ। त्यसै गरी 50,000देखि 5 लाखसम्म 0.33% हामीले यो खरिद बिक्रीमा तिर्नुपर्छ। त्यसै गरी 5 लाखदेखि 20 लाखसम्म 0.31%, त्यसै गरी 20 लाखदेखि 1 करोडसम्म 0.27% र 1 करोडभन्दा माथि 0.24%का दरले हामीले ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। यो ब्रोकर कमिसन हामीले धितोपत्र व्यवसायहरूलाई तिर्दा हामीले सेयर फाइदामा बेच्दा पनि उहाँहरूलाई तिर्नुपर्छ र हामीले सेयर घाटामा बेच्दाखेरि पनि उहाँहरूलाई ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। हस्त साथीहरू, मैले तपाईँहरूलाई यो ब्रोकर कमिसनको बारेमा यस भिडियो वस्तुमा जानकारी दिइसकेको छु र तपाईँहरूलाई ब्रोकर कमिसन सम्बन्धी केही जिज्ञासा भए यसै भिडियोको कमेन्ट सेक्सनमा गएर जानकारी राख्नुहोला, ताकि म तपाईँहरूलाई यस विषयवस्तुमा पुनः पनि केही छुटेको कुराहरू, तपाईँहरूलाई कन्फ्युज भएका कुराहरू म अर्को भिडियोमा दिनेछु। र तपाईँहरूलाई यो भिडियो यदि मनपर्छ भने यस भिडियोलाई साथीभाइमा सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला भन्ने अपेक्षा राख्दै आजको विषयवस्तुबाट बिदा हुन चाहेँ। सबै लगानीकर्ता साथीहरूलाई उज्जवल भविष्यको कामना साथै हार्दिक धन्यवाद व्यक्त गर्दछु।